2072 सालको अघोषित नाकाबन्दी र सीमा विवाद हुँदै चुच्चे नक्साका कारण चिसिएको नेपाल भारत सम्बन्ध अझै सुमधुर बन्न सकेको छैन। यद्यपि दुई मुलुक बीच नियमित कूटनैतिक गतिविधिमा भने कुनै रोकावट छैन। कांग्रेस नेत्री डाक्टर आरजू राणा देउवाले परराष्ट्रको जिम्मेवारी सम्हालेपछि परराष्ट्र मन्त्री स्तरीय भेटवार्ता बाक्लिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारोहण गरेको 8 महिना बितेको छ। अझै पनि उनी भारत भ्रमणको निम्तो कोरेर बसेका छन्। तर प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय भ्रमण र भेटवार्ता त धेरै परको कुरा, सामान्य फोन संवाद पनि हुन छाडेको छ। अहिले ओली मोदी बीच पानी बाराबारकै अवस्था छ। प्रधानमन्त्री बनेको महिना दिन बित्दा समेत भारतले निम्तो नदिएपछि बिच्किएका ओलीले हतारमा चाइना कार्ड प्रयोग गरेपछि भारत थप भड्किएको कतिपयको विश्लेषण छ। शक्तिशाली सरकारको नेतृत्व गर्दा समेत नागरिकको निराशा चिर्न असफल हुँदा यो सरकार मात्र नभई व्यवस्थाप्रति नै प्रश्न उठ्न थालेको छ। अनि यही धमिलो पानीमा माछा मार्न हौसिएका राजावादीहरूको व्यवस्था विरोधी गतिविधिले झनै परिस्थितिलाई भड्काउने अवस्था बनेको छ। विगतमा सामान्य धार्मिक एवं सामाजिक कामले सार्वजनिक मञ्चमा उपस्थिति जनाउने पूर्व राजाको देश विदेश दौडाहा र भड्किलो राजनैतिक अभिव्यक्तिले राजावादीहरू उत्साहित बनेका छन्। कुनै बेला फलानो देश छोडको नारा घन्किएको यही सडकमा एकाएक अहिले राजा आऊ देश बचाउको स्वर थप फराकिलो हुँदै जानुलाई पक्कै पनि सामान्य मान्न सकिन्न। व्यवस्था परिवर्तनदेखि सत्ता समीकरण फेरबदलमै भू राजनीतिको प्रभाव हाबी हुने नेपालमा पछिल्लो राजनैतिक परिस्थितिलाई लिएर विभिन्न कोणबाट बहस हुन थालेको छ। यसलाई दक्षिणी प्रभावको रूपमा समेत चित्रण गरिन थालिएको छ।
भुटानी राजाले मध्यस्थता गर्दैछ र भुटानी राजा र हाम्रो उत्तर
जो राजा ज्ञानेन्द्र केही समय पहिले भुटान गएका पनि थिए र ठुलो स्वागत पनि गरे
हो, पहिला भुटान राजा ज्ञानेन्द्र गए, त्यसपछि भुटानी राजा यहाँ आए, त्यस पछाडि गएर हाम्रो उत्तर प्रदेशको योगी आदित्यनाथसँग भुटानी राजाको कुराकानी भयो अनि ज्ञानेन्द्रको पनि मतलब चाहिँ भेटघाट भइसकेपछि मोदीको उसमा सम्म पनि मध्यस्थता गरिदिने काम भुटानी राजाले गरेको देखिन्छ।
आदित्यनाथ।
यी खास गरी अहिले चारजना मान्छेहरू, आदित्यनाथ, योगी आदित्यनाथ, भुटानी राजा, हाम्रो वीर ज्ञानेन्द्र पूर्व राजा र मोदी, र मोदीको बिचमा पनि यो कुराहरू भएर मोदीबाट पनि ग्रिन सिग्नल पाएर भारतको ग्रिन सिग्नलमा राजा ज्ञानेन्द्रले अस्तिको वक्तव्य निकालेको भन्ने मलाई लाग्छ।
ओली नेतृत्वको सरकारसँग असन्तुष्ट भारतले भुटानको मध्यस्थतामा नै पूर्व राजा कार्ड खेलिरहेको तर्क जानकारहरूको छ। केही समय अघि पूर्व राजा शाहले गरेको भुटान भ्रमण र रातो कार्पेट नै बिछ्याएर गरिएको स्वागत भारतको सत्तारूढ दल भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीका प्रिय पात्र योगी आदित्यनाथसँग पूर्व राजाको भेटले पनि शंकाको सुविधा दिएको छ। निर्मल निवासमा नागरिक सरह जीवन बिताइरहेका पूर्व राजाको स्वदेश तथा विदेशमा निरन्तर दौडाहा जारी छ। पूर्व राजा चुइक्क नबोल्दा समेत राजतन्त्र र हिन्दू राज्यलाई एजेन्डा बनाएर राजनीतिको रोटी सेक्दै आएका राजावादीहरू पछिल्लो समय हौसिएका मात्र छैनन् कि सडक र सदनमै आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। सडकमा शक्ति प्रदर्शन गरेर सत्ता तर्साउने खेलमा राजावादीहरू हौसिँदा गणतन्त्र पक्षधरहरूसँगको टसल पनि चुलिएको छ। यसलाई भारतीय सञ्चार माध्यमहरूले समेत प्राथमिकता दिएर परिस्थिति उछाल्न सक्रिय भएका छन्। सत्ता परिवर्तन होस् या व्यवस्था परिवर्तन, कहिले छिमेक त कहिले पश्चिमा शक्तिको खुल्लम खुल्ला हस्तक्षेप र भू राजनैतिक प्रभावको बहसले राष्ट्रिय राजनीति तरंगित बन्दै आएको छ। भारतलाई बाइपास गर्दा 250 वर्ष पुरानो राजतन्त्र ढलेको इतिहासलाई बिर्सन मिल्दैन। भारतकै इसारामा राजतन्त्र समाप्त भएको तथ्य पनि छरपष्टै छ। चीन निकट भएकै कारण पूर्व राजा ज्ञानेन्द्र सत्ताच्युत भएको जानकारहरू बताउँछन्। नेपालको आन्तरिक राजनीतिमा भारतको हस्तक्षेपकारी भूमिका विगतदेखि नै रहँदै आएको छ। गणतन्त्र स्थापनासँगै संविधानमै धर्मनिरपेक्षको व्यवस्था राखिएपछि भारतले अप्रत्याशित रूपमा असन्तुष्टि जनाउँदै आएको छ। मोदी र भाजपाले राजतन्त्रको अन्त्य भए पनि नेपालमा हिन्दू राज्य कायम होस् भन्ने चाहना राख्दै आएका छन्। भारतको सोही चाहनालाई बल पुग्ने गरी सत्तारूढ नेपाली कांग्रेसका नेताहरूले पनि बेला बेला सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्।
त्यहाँ चाहिँ भावना नेपाल चाहिँ एकमात्र हिन्दू राष्ट्र थियो। संसारले नै हाम्रो देशमा नभए पनि यद्यपि हाम्रो देशमा पनि ठुलो सङ्ख्यामा हिन्दूहरू छन्, तर नेपाल चाहिँ एकमात्र हिन्दू राष्ट्र थियो। त्यसको एउटा चाहिँ विशिष्ट छुट्टै पहिचान थियो। एउटा कुरा चाहिँ सत्य हो, यसमा चाहिँ अहिले संविधानमा लेखे पनि नलेखे पनि हामी सबैको साझा पहिचान भनेको सनातन धर्म संस्कृति, किराँत, बौद्ध, हिन्दू, प्राकृत धर्म संस्कृति, त्यसको कलेक्टिभ एक्सप्रेसन नेपाल।
बदलिएको विश्व भू राजनीति र त्यसले ल्याएको बहुआयामिक असरहरूबाट नेपाल अछुतो छैन। तर पछिल्लो समय कूटनीतिक सम्बन्धमा बढ्दो दूरी र चुलिँदै गएको वैमनस्यताले नेपाल भारत सम्बन्ध झनै अप्ठ्यारो अवस्थामा पुगेको छ। यसको प्रभावकारी व्यवस्थापन गर्न न त प्रभावकारी रूपमा पहल हुन सकेको छ, न त मुलुकमा राजनैतिक स्थायित्व नै हुन सकेको छ। नेपालको संविधानलाई अझै पनि खुला हृदयले स्वीकार्न नसकेको भारतले अहिलेको राजनैतिक चरित्रलाई समेत सकारात्मक दृष्टिले हेर्न नसक्नु देशको कूटनीति र छिमेकीसँगको सम्बन्धका लागि पक्कै पनि सकारात्मक संकेत होइन। सार्वभौम र स्वाधीन मुलुकका लागि छिमेकी र अरू बाह्य शक्तिको हस्तक्षेप पक्कै पनि स्वीकार्य विषय होइन। तर यसो भनिरहँदा सत्ता स्वार्थका लागि स्वयं तोम शरणम गर्ने शीर्ष नेतृत्वको प्रवृत्तिकै कारण छिमेकीले खेल्ने मौका पाउँदा अहिलेको परिस्थितिबाट सशंकित उनीहरूले नेपालको राजनैतिक परिवर्तनमा फेरि विकल्प नखोज्लान् भन्न सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।